यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैन शासनरताः कर्मेति मीमांसकाः सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। सम्पूर्ण दर्शकवर्गमा नमस्कार। अब अर्को भिडियो श्रीमद्भागवत तृतीय स्कन्धको 27औं अध्यायको भिडियो बनाउँदैछु, जसको दुई भाग, कमसेकम दुई भाग हुन्छ। यो कपिल गीता मध्येमा सबभन्दा मेरो दृष्टिमा, मेरो विश्लेषण अनुसार मलाई लागेको यो 27, 28, 29 यी तीन अध्याय साह्रै महत्त्वपूर्ण, अत्यन्त गम्भीर, असाध्यै गहिराईले युक्त छन्, गम्भीरतम छन्। यो विषय बुझ्न बुझाउन विभिन्न टीकाहरू पनि लेखिएका छन्। अब आफ्नो यथामति आफ्नो जति क्षमता र जति समय त्यो अनुसार व्याख्या गर्ने हो। त्यसो एकभन्दा बढी भाग हुने भयो। 27औं अध्याय, यहाँ देवहूति मातालाई कपिल भगवानले भन्दै हुनुहुन्छ, उदाहरण दिँदै हुनुहुन्छ। यो आत्मा भनेको के हो? यो शरीरमा रहेर पनि आत्मा, त्यो शरीरमा रहे तापनि त्यो आत्मा भन्ने चिज वस्तु स्वतन्त्र हो, त्यो चाहिँ वास्तवमा अर्कै हो। शरीर मेरो शरीर म र मेरो जुन भन्ने सम्झिन्छ त्यो वास्तवमा होइन भन्ने कुराको यहाँ शिक्षाको यहाँ प्रसङ्ग आउँछ। प्रकृतिस्थोऽपि पुरुषो नाज्यते प्राकृतिक गुणै अविकार दकर्तित निर्गुणत्व जलार्कवत्। जस यो प्रकृतिस्थोऽपि पुरुष, पुरुष प्रकृतिमा रहेको छ, अर्थात् प्रकृतिको शरीरमा रहेको छ, प्रकृतिमा रहेको छ अर्थात् प्रकृतिको शरीरमा रहेको छ। प्रकृति भनेपछि त कुनै न कुनै जीवको शरीर छन्, त्यो जीवमा रहे तापनि, प्रकृतिमा रहे तापनि नाज्यते प्राकृतिक गुण, प्रकृतिका गुणबाट त्यो बाँधिँदैन। अकर्तित्व अविक्रिया विकार हुन्, त्यसमा कुनै विकार नआउने हुनाले अकर्तित्व त्यसले केही पनि गर्दैन। त्यस कारण त त्यो निर्गुणत्व त्यो गुणातीत छ। जस्तै जलको जलार्कवत उदाहरण दिएको छ। जस्तै पानी हावा चलेको छ, पानी हल्लिएको छ, त्यहाँ हल्लिएको त्यो पानीमा सूर्यको प्रतिबिम्ब अथवा कुनै चन्द्रमाको प्रतिबिम्ब, पहाडकै प्रतिबिम्ब जे पनि पर्छ है, त्यो प्रतिबिम्ब हल्लिएकै देखिन्छ। त्यो प्रतिबिम्ब हल्लिएको देखेर पहाडै हल्लिएको देखिन्छ, सूर्य नै हल्लिएको देखिन्छ, हामीले देखिरहेका छौँ। तर हामीलाई यो थाहा छ कि त्यहाँ हल्लिएको देखिँदैमा त्यो वास्तवमा पहाड हल्लिएको होइन, रुख हल्लिएका होइनन्। त्यो वास्तवमा त्यो पानी हल्लिएको देखिँदाखेरि त्यो पहाडै हल्लिएको देखिन्छ। केटीकेटीलाई हेर त पहाड हल्लिएको भन्दा केटीकेटी सानो बच्चालाई, 5 वर्षको बच्चालाई भने उसले पत्याउँछ। हो त्यस्तै जस्तो त्यो पानीमा देखिएको त्यो सूर्य लाई त्यो तातो चिसो केही पनि हुँदैन। पानी चिसो भएर चिसो अनुभूति हुने कुरा अर्कै हो। पानीको चिसो र तातोपनाले त्यो तातो चिसो नजानेरले भन्ने कुरा अर्कै कुरा हो। तर वास्तवमा त्यो प्रतिबिम्ब तातो पनि हुँदैन, चिसो पनि हुँदैन। सूर्य त तातो हो, तर सूर्य तातो हुँदैमा त्यो प्रतिबिम्ब तातो हुँदैन। तातो हुँदैन जलमा प्रतिबिम्ब जस्तै आत्मा हुँदैन सुख दुःख अधीन उस्तै। यो चाहिँ यसको भावानुवाद हो। यो श्रीमद् भागवतमले जुन मैले बेला बेला यहाँ चर्चा गर्ने गर्छु, आफूबाट रचना गरिएको 2068 सालमा प्रकाशित, त्यसैको चाहिँ यो श्लोकको भावार्थ, भावानुवाद। कूटस्थ निर्गुण अनादि र निर्विकार त्यो हो, तथापि गुण लिन्छ अनन्त पार। त्यो आत्मा कस्तो हो भने कूटस्थ हो, साक्षी हो, निर्गुण हो, त्यसमा कुनै गुण छैन, प्रकृतिका कुनै गुण छैनन्, सत्वगुण पनि छैन, रजोगुण पनि छैन, तमोगुण पनि छैन है। त्यो निर्विकार छ। प्रकृतिमा विकार आउँछ। हिजोकै अध्याय, अस्तिको अध्यायमा प्रकृतिमा महत्त्वमा विकार भयो, अहङ्कारमा विकार भयो, त्यस पञ्चतन मात्रा बन्यो, त्यो प्रत्यक्ष त पञ्चतन मात्राबाट स्पर्श, शब्द स्पर्श रूप रस गन्धबाट विकार हुँदै हुँदै गएर सारा संसार चराचर जगत बन्यो भने चाहिँ प्रत्येक उसमा विकार हुन्छ। विकार भनेको परिवर्तन, किनकि प्रकृति परिवर्तनशील हुन्छ, त्यस कारणले गर्दाखेरि। तर त्यो आत्मा परिवर्तन हुँदैन। जस्तै अब त्यो आत्मा देखिँदैन। अब हामीले यसलाई यसरी पनि बुझ्न सकिन्छ, जस्तै हामीभित्र कुनै शक्ति छ, क्षमता छ, कुनै व्यक्तिमा जुन क्षमता, केही न केही व्यक्तिमा त हरेक व्यक्तिमा केही न केही विशेष क्षमता हुन्छ। कोही बौद्धिकतामा होला, कोही वक्तृतामा होला, कोही खेलकुदमा होला। त्यो क्षमता जुन छ नि, त्यो क्षमता भन्ने वस्तु वास्तवमा ले उसको व्यक्तित्व बढाउँछ, उसलाई चिनाउँछ, तर त्यो वास्तवमा त्यो जड हुन्छ। त्यो क्षमता भन्ने चाहिँ स्वतन्त्र रूपमा त त्यसको अस्तित्व कुनै रहँदै रहन्न। त्यसलाई के चाहिन्छ? शरीर चाहिन्छ। शरीरबाट त्यो व्यक्त हुनको लागि के छ भने त्यो शरीरमा चेतना चाहिन्छ। त्यो चेतनाको शक्ति, शरीरमा चेतनाको शक्ति भयो भने उसले क्षमता देखाउँछ। त्यस्तै परमात्मा चाहिँ मतलब त्यो एउटा शक्ति हो, त्यो त्यस्तै क्षमता पनि हामीले मानिसभित्र रहेको क्षमता हो भने जस्तो मानव क्षमता मात्रै त चेतन तत्त्व नभइकन त क्षमता त अब शरीरै चल्दैन भने के क्षमता आउँछ र? त्यस्तै जस्तै त्यो क्षमता जुन हो त्यसलाई यस्तो छ, यस्तो रङको, यस्तो आकारको, यस्तो शैलीको छ भनेर आकार, प्रकार, रूप, रङ इत्यादि हामीले केही पनि भन्न सक्दैनौँ। त्यसको कामबाट देखिने हो। त्यसै त्यो ब्रह्मको पनि ठ्याक्कै यस्तै छ भनेर त्यो निर्गुण परब्रह्म ब्रह्म र त्यसको अंश जुन आत्मा हो त्यसको बारेमा पनि यस्तै छ भनेर भन्न सकिँदैन। अनन्त पार, त्यो अनन्त तथापि अनन्त पार, त्यसले माया लिन्छ, मायाको सहाराले त्यो अनन्त भन्दछ। वास्तवमा त्यो अर्कै क्षमता अर्कै हो। जस्तै हाम्रो व्यक्तिको क्षमता अर्कै कुरा हो, विशेषता क्षमता उसको अलग कुरा हो र शरीर अर्कै कुरा हो। त्यो शरीरलाई चेतनशील बनाउने चेतन तत्त्व अर्कै कुरा हो। त्यस कारण त त्यो अलग अलग चाहिँ शरीरलाई नै चाहिँ सबै कुरा मानिदिनु भने शरीरमा त्यो क्षमता हुँदैन। सुतेको बेला त्यसले केही पनि गर्न सक्दैन। त्यो क्षमताले मात्रै काम गर्न सक्ने भए त सुतेको बेला त्यसले काम गर्न सक्नुपर्ने हो, केही पनि गर्न सक्दैन। अझ सुसुप्तिको गाढा निद्राको अवस्था त झन् आफैलाई पनि त उसले थाहा पाउँदैन। त्यस कारण त त्यसै गरी त्यो आत्मा भन्ने चिज अर्कै हो, देखिँदैन तर अर्कै हो। हाम्रो क्षमता पनि प्रयोग गर्दा देखिन्छ, शरीरले सक्रिय भएर काम गर्दाखेरि उसको काम देखिन्छ, तर कसबाट काम भएको छ हामीले देख्छौँ, इन्द्रियबाट काम भइरहेको छ। तर इन्द्रियभित्र पनि त्यो चेतन तत्त्व शक्ति नहुने त इन्द्रियले केही पनि काम गर्दैन। जस्तै भर्खर प्राण छोडेको शरीरको पनि सम्पूर्ण अवयव अङ्गहरू सबै रहेका हुन्छन्, तर त्यसले केही पनि गर्न सक्दैन। त्यस कारण त्यहाँभित्र अर्कै तत्त्व छ जो त्यो आत्मा हो। त्यो आत्मा नै परमात्माको अंश भएको हुनाले आत्मा नै त्यो आत्मा अब वैष्णवको मतमा अनन्त आत्मा छन्। त्यो अनन्त आत्मा अनन्त, जस्तै सूर्य एउटा हो, सूर्यको एउटाका अनन्त किरणहरू छन्, त्यस्तै अनन्त किरण त्यही आत्माका किरण हुन्। त्यस कारण त्यो पनि उसैको रूप हो, उसको अंश हो भनेर यसरी अलग दुइटैको सत्ता मानिन्छ भने अद्वैत वेदान्तले आत्मा र ब्रह्म भनेको एउटै हो, एक हो बस, ब्रह्म सत्यम जगन मिथ्या जीव ब्रह्म नापर भनेर त्यसरी भन्छन्। तर जे भनौँ आत्माको जात त एउटै हो, यसमा त कुनै विवादै छैन। जस्तै चाहिँ एउटा सानो फिलिङ्गो, आगोको फिलिङ्गोको जात र भयङ्कर अग्निकुण्डको चाहिँ आगोको जात त एउटै हो। सानो एक तोला एक लाल सुन पनि जात त सुन नै हो, सुनको पहाड पनि जात त सुनकै हो। त्यस कारण त्यसरी चाहिँ तत्त्व एउटै हो भन्ने कुरा चाहिँ यसरी बुझिन्छ। अद्वैतले चाहिँ एउटै हो भन्छ भने वैष्णवले चाहिँ उसको अंश हो भनिन्छ। जसरी भने पनि वास्तवमा कुरा त एउटै हो। अब यो जीवात्मा जुन चाहिँ सानो छ त्यो बन्धनमा पर्छ, परमात्मा बन्धनमा पर्दैन। यहाँनिर यति अन्तर छ। अब यसलाई हामीले यसरी बुझौँ, सूर्य चाहिँ हामीले चाहिँ जस्तै बादल लाग्यो सूर्यलाई बन्धन हुँदैन, हामीलाई बन्धन हुन्छ, हाम्रो आँखा छेकिन्छ, बादल धेरै तल छ, सूर्य धेरै माथि छ, तर पनि हामीलाई बन्धन हुन्छ, उसले ढाक्छ, ग्रहण लाग्छ, तर त्यो ग्रहण वास्तवमा हामी त्यो सूर्यभन्दा धेरै टाढा हुन्छ। त्यस्तै जस्तो हो यो त्यो उसलाई चाहिँ हामीले चाहिँ लाहा जपा संस्कृत रक्त, जस्तै लाहाको चाहिँ उसमा जपा फुल जपा कुसुम उसमा चाहिँ राखिदियो भने त्यो रातो, त्यसको सेतो उसको वस्तुको पनि प्रकाशमा त्यो लाहाको सङ्गतले गर्दा त्यो रातो देखिन्छ। त वास्तवमा त्यो उसको त चाहिँ जपा बाह्रमासे, रातो बाह्रमासे भनौँ न, जपा भनेको त्यसको फुल त्यसको रङले गर्दा त्यो सेतो वस्तु पनि रातो, त्यसको प्रकाश त्यहाँ आउँदा त्यो रातो देखिन्छ। त्यति सङ्गतले गर्दा देखिएको वास्तवमा त्यो त रातो त होइन हो। त्यसै गरी यहाँ पुरुष पनि हाम्रो शरीरमा रहेको त्यो आत्मा पनि फरक फरक रङ रूपको त्यो अर्कै अर्कै हो कि जस्तो देखिन्छ हो, तर चाहिँ वास्तवमा त्यसको स्वरूप त निर्गुणता जलार्कवत, त्यो तातो पनि हुँदैन चिसो हुँदैन, त्यही कुरा भन्थ्यो। त्यो त त्यो हो। तथापि गुण लिन्छ अनन्त पार, त्यसले प्रकृतिका अनन्त गुण लिन्छ, सत्वगुण लिन्छ, रजोगुण लिन्छ, तमोगुण लिन्छ। तमोगुण लिए मान्छे बिग्रिन्छ, ओह्रालो बाटो लाग्छ। रजोगुण लिए मान्छे सङ्घर्षशील हुन्छ, उद्योग धन्दा गर्छ, कल कारखाना बनाउँछ, निकै जाँगर गर्छ, अनि सत्वगुण लिएपछि भने अर्काको उपकार गर्ने कथा कीर्तन सत्सङ्गतिर लाग्छ। त्यो सत्वगुण राम्रो हो, तमोगुणलाई दबाएर रजोगुणले जित्नुपर्छ, रजोगुणलाई चाहिँ दबाएर सत्वगुणमा पुगेर अनि सत्वगुणलाई पनि जितेर निर्गुण गुणातीतमा पुग्नुपर्छ। नत्र सत्वगुण पनि बन्धनको हुनसक्छ भन्ने कुरा योभन्दा पहिलेको भिडियो मैले आफ्नो यथामति प्रस्तुत गरेकै छु। किनकि चिडियालाई चरालाई चाहिँ सुनको पिँजरा थुने पनि उसलाई चाहिँ म सुनको पिँजरा बसेको छु भने खुसी हुँदैन। हामीलाई पनि कसैलाई कैदीलाई ठुलो धनी मानिलाई लगेर सुनको जेलमा लगेर राख्यो भने पनि खुसी हुँदैन, किन बन्धन भनेको बन्धन हो। त्यस कारणले गर्दाखेरि त्यो आत्मा त्यो आफै झुकिएर आफै बन्द हुनपर्छ। जसरी कसरी झुकिन्छ भन्दा जस्तै हामी सपना देख्छौँ, यसको बारेमा तल्लो कविता यहाँ प्रस्तुत गरेको छ। अर्थेषु विद्वान अर्थेषु विद्वानपि संस्कृत नवर्तते, अर्थेषु विद्वानपि संस्कृत निवर्ते या त विषयानस स्वप्ने रथा गौम यथा। अर्थेषु अविद्यमानेपि वास्तविक वस्तुहरू त्यहाँ छैनन् तापनि संस्कृति संसारको बन्धन हट्दैन। या त विषयानस स्वप्ने नर्थागम यथा। जस्तै सपनामा हामीले अनेक थरी कुरा कल्पना देख्छौँ, जे चितायो त्यही देखिन्छ, तर त्यहाँ वास्तवमा केही पनि हुँदैन। अर्थेषु अविद्यमानेपि ती चिज त्यहाँ छँदै छैन। जस्तै हामी सुतेका छौँ बिछौनामा, सपना देखेका छौँ, सपना देखेको बेला त्यहाँ केही हुँदै नभएको कुरा उसले के के देख्छ, त्यो जे जे कल्पना गर्छ त्यो सबै देख्छ। यस सम्बन्धमा त सूक्ष्म शरीरको विवेचना भन्ने मैले सायद यो दोस्रो तेस्रो भिडियोमा कता छ, तुरुन्तै आछ। पहिला मानव धर्म विवेचना, त्यसको चाहिँ लगत्तै नजिकैको भिडियोमा सुरु सुरुकै भिडियोमा यो प्रस्तुत गरेको छु। धेरै व्याख्या यसमा कति गरौँ। सूक्ष्म शरीर हो, त्यो नभएका कुरा पनि उसले अनुभव गरेको हुन्छ वास्तवमा। त्यस कारण त सुख दुःख भोग्ने चाहिँ वास्तवमा सपनामा जुन दुःख सुख भोग्छ त्यो भोगेको शरीरले, यो मानवको शरीरले होइन, सुतेको पिण्डले होइन, जुन सुतेको छ त्यो पिण्डले सुख दुःख भोगेको होइन, अनि त्यहाँ सुख दुःख भोगेको आत्माले हो, त्यो मन तत्त्व, मनसित 17 तत्त्वले युक्त सूक्ष्म शरीरले भोगेको हो। त्यहाँ आत्मा पनि रहेको छ। त्यसपछि आत्माको संसर्गमा सूक्ष्म 17 तत्त्व, 17औँ आत्मा हो, त्यसले गर्दा त्यो भोगेको हो। त्यस कारण त त्यो आत्मा पनि नभइदिए त फेरि त्यो शरीर लास भइहाल्छ, त्यसले भोग्ने कुरै आउँदैन। त्यो आत्मा यति सबै चिनेर त्यहाँ संसारको बन्धनबाट मुक्त भयो भने पनि त्यो सुसुप्तिमा पुग्छ, त्यसले दुःख सुख भोग्दै भोग्दैन। जस्तै हामी सपना देख्दा देख्दै केही बेरपछि भुसुक्क गाढा निदमा पुग्यौँ भने त्यो सपना पनि हराउँछन्। त्यसै तर त्यो सपना देख्दाखेरि कुनै पनि वस्तु नभए पनि प्रत्यक्ष हामीलाई अनुभव हुन्छ। त्यसै गरी हामी भित्र रहेको जीवात्मालाई पनि यो संसारलाई देखेका कुरा संसारलाई सत्य चाहिँ मान्छ। त्यहाँ छन त केही पनि छैन, तर सबै सत्य जस्तो ठाउँछ। दिउँसो चाहिँ खाएका आँपको स्वाद साह्रै मिठो लाग्यो भने सपना पनि त्यसै गरी आँप टिप्न जान्छ, आँप टिपेर ल्याउँछ, भगवान्लाई प्रसाद चढाउँछ, त्यसपछि सुधार्छ, अनि मङ्ग नाकमा बासना आउँछ, अनि च्याट्ट मुखमा हाल्छ, खाँदा बडो मिठो लाग्छ, ठ्याक्कै विपनामा खाए जस्तै अनुभूति हुन्छ। तर त्यसमा केही पनि छैन। अर्थेषु अविद्यमानेपि वास्तवमा केही पनि छैन, तर संस्कृतान निवर्तते, त्यो संस्कृति न निवर्तते, त्यो शङ्का, त्यसको संसारको गतिविधि अर्थात् त्यो सपनामा देखिएको जुन कल्पनाहरूको त्यो जगत छ त्यो त मेटिँदैन है। त्यस कारण त यहाँ त्यो विषय छ स्वप्न नर्थको त यस्तै यो संसारको सुख दुःख पनि त्यस्तै हो। यसको पनि अनुवाद मैले यहाँ तलको श्लोकमा गर्छु। तेन संसारपति अश्वभेद निवृत्त प्राथमिक कर्म सदसन मिश्र योनिषु। आफ्ना राम्रा नराम्रा कर्मको सङ्गतले गर्दा त्यो जीवात्मा राम्रा योनिमा, नराम्रा योनिमा अथवा मुक्तिमा पनि पुग्न सक्छ। अब यहाँ प्राणी हरेक घटना सपना विपना समानै, प्राणी हरेक घटना विपना समानै विश्वास गर्दछ। प्राणी हरेक घटना विपना समानै विश्वास गर्छ, सपना रहँदैन, सपना रहँदाभरि नै सधैँ नै शब्दादि भोग्छ र विषाद र हर्ष हुन्छ। त्यस्तै सुदीर्घ सपना भमा बुनिन्छ। जस्तै मान्छे सपना देख्दाखेरि त्यो सपनाको सबै त्यो सपनामा देखेका कुरालाई उसले यो सपना भन्ने कुरा बिल्कुलै जाने हुँदैन, सपनालाई पनि पुरै विपना सम्झिरहेको हुन्छ। त्यो सपना अल्पकालिक हुन्छ, हामी 2-4 घन्टा 1-2 घन्टा केही बेर पनि आधा घन्टै होला, केही बेरपछि सुसुप्तिमा जाला कि जागेला, त्यो सपना लामो हुँदैन। त्यो एक किसिमले भनौँ प्रातिभाषिक सत्य जस्तो हो, केही समयसम्म रहने हो। तर वास्तवमा यो हाम्रो जुन सपना छ, संसारको सपना छ, हामी यो जीवनभरि रहने सपना हो। वास्तवमा सपना त सपना नै हो, यो सपना हो, यहाँ भोग गर्ने वस्तुहरू केही पनि होइनन्, यी सबै सपनामा देखेका भोग जस्तै हुन् भन्ने कुरा हामीले सूक्ष्म शरीरबाट चिन्तन गरेर अनि बुझ्न थाल्यो भने संसारका वस्तुप्रति आसक्ति हुँदैन, हामी बाँधिँदैनौँ। जस्तै जादुगरले कुनै मान्छेलाई देखाउँछ सपनामा, यहाँ हामीले नाडीघाटमा देखेको सपना जादुगरले देखायो, मान्छे लिएर आयो, मान्छेलाई अब तमासा चटक देखायो, काट्यो के गर्यो, त्यसपछि फेरि केही बेरपछिबाट अन्तिममा उसलाई जिउँतो बिउताइदियो। त्यो हामीले जानेका छौँ, त्यसले जादु गरिरहेको छ, त्यहाँ जादुगर पनि देखेका छौँ, त्यसलाई गरेको छ, यो सबै जादु हो, यसको खेला भन्ने कुरा हामीले बुझेका छौँ, हामीले रमाइलो मान्छौँ, एकछिन हेर्छौँ, त्यो मऱ्यो कठैबाट भन्ने हामीलाई शोक पनि लाग्दैन, त्यसले किन मारिस् भने त्यसमाथि हामीलाई क्रोध पनि लाग्दैन। हो त्यसै गरी जब ज्ञानी यो जगतमा आउँछ, यो जगत अर्कै हो, म भनेको आत्मा अर्कै हो, त्यस कारण त यसमा झुकिनु हुँदैन भन्ने चेतना आउँछ। त्यसपछि एउटा संसारको सपनामा त्यो कुनै पनि बाँधिँदैन। जसरी हामी त्यो जादुगरका जादु देखेर हामी बाँधिँदैन भनेको रुने र हाँस्ने, हाँसेर रमाइलो गरेर एकछिन गरेर चाहिँ यस्तो चटक देखायो भने तर हामी त्यसमा बाँधिँदैनौँ, त्यसको बन्धनमा पर्दैनौँ। त्यसै गरी ज्ञानी पुरुषले यो सपनाको सुख हो, यो सुखमा मार्न हुँदैन, फस्नु हुँदैन भन्ने बुझ्नुपर्छ। जस्तै कसैले विष हालेका लड्डु लिएर कसैलाई लुट्न भनेर लिएर आएको छ, खान दिन्छ भने बडो माया गरेर लड्डु खान दियो, तर उसले थाहा पाइहाल्यो कि यसमा विष छ भन्ने। अथवा हामी विदेश परदेशमा जाँदाखेरि एकजना चाहिँ मतलब म जाँदाखेरि विद्यार्थी हुँदा नै एकजना छट्टुले लखनऊमा हो मिठा चाहिँ लड्डु अनि केरा के खान्छ बाबु भनेर लिएर आएर चिन्दै नचिनेको मान्छेले निकै माया गर्यो, झल्यास भयो, किन यस्तो यसले गर्छ, अस्वाभाविक त्यसले माया गरेपछि मैले खाँदै गएन, यावत पछि गऱ्यो, केही सिप लागेन, त्यहाँबाट गयो। त्यस कारणले त पछि थाहा पायो, त्यसले अरू कस कसलाई खुवाएछ र त्यसो दुर्घटना भएछ, उसले लुटेर लगेछ। त्यस कारणले गर्दा पछि थाहा भयो, केही आधा घन्टापछि केही बेरपछि नै त्यो थाहा भइहाल्यो। त्यस कारणले गर्दाखेरि यसै गरी अब मैले त शङ्का गरेर खाइनँ, तर बुझेका मान्छेले त्यो जस्तै कसैले विषमा लड्डुमा बिख हालेर लिएर आएको छ, ल खा बाबु भन्यो भने जति उसले पैसा दियो करोडै दियो नि कसैले पनि खाँदैन। हो त्यसले संसारका सुखहरू भोग भयो आनन्द हुन्छ भनेर दियो भने त्यो विश्व भन्ने चिनेपछि त कसैले खाँदैन। त्यस कारण ज्ञानी मान्छेले सपनाका यी सुखहरूलाई भोगेर आफू यो बिख खानु चाहिँ हो बेकार छ, मलाई चाहिएन भनेर जीवन निर्वाहका लागि आफ्नो कमाइको चिज भोग गर्छ, अरू नचाहिँदा कुरामा चाहिँ मन लगाउँदैन भने त्यो संसारमा रहेर पनि त्यो सुखी हुन्छ। यो शिक्षाको चाहिँ त्यस कारणले गर्दा निर्गुण तज्जलर्का यो चाहिँ यो परिभाषा हो। संसारका चाहिँ म सुख दुःखको बारेमा अर्को एउटा कविता पनि थियो, मलाई अहिले त्यो सम्झना आएन। तर उदाहरण यही नै हो। त्यस कारण त सुख दुःखका कुराहरू मान्छेले भोग्छ। त्यस कारणले गर्दाखेरि अब यसबारेमा अब थप श्लोकको व्याख्याहरू, त्यो श्लोक अहिले सम्झना आएन, त्यहाँ अहिले भर्खर उठेन, यहाँ लेखी टिपट गरिनँ त्यो। अतएव शनैश्चित्तं प्रसक्तमसतां पथि भक्तियोगेन तीव्रेण विरक्ता च नयद्वशम्। अतएव शनैश्चित्तं प्रसक्तमसतां पथि मसतां पथि। त्यस कारणले गर्दाखेरि असतां पथि असत्यको पथमा लागेको हाम्रो बुद्धिलाई, हाम्रो बुद्धि भने चाहिँ मन बुद्धि चित्त अहङ्कार, त्यो सृष्टिको क्रममा पहिले बताइसकियो, त्यो 26 अध्यायमा पनि प्रस्तुत गरियो। सत्वगुणको चाहिँ मतलब राजस इन्द्रिय, राजस अहङ्कार, सात्विक अहङ्कार अर्थात् वैकारिक अहङ्कारबाट इन्द्रियका 10 इन्द्रियका देवताहरू भए, राजस इन्द्रियबाट मन पनि भयो, मन भनेपछि मन बुद्धि चित्त अहङ्कार तिनी वृत्ति भए, तिनी वृत्ति भए। त्यो अहङ्कार भनेको अलि तम प्रधान हुन्छ, मन भनेको अलि सत्व प्रधान हुन्छ, त्यसमा सत्वगुण हुन्छ, सत्वगुण देवताहरू सृष्टि हुन्छन् भनेको छ। हाम्रो मन सात्विक भयो भने अर्काको उपकार गर्ने, दया माया, अर्कालाई स्नेह गर्ने, दया गर्ने, उपकार गर्ने भावना हुन्छ। रजगुण भने आफ्नो उन्नति गर्ने धेरै फिक्री हुन्छ, तमोगुण हो अर्कालाई बिगार्ने वृत्ति हुन्छ। यही कुरा हो। त्यस कारण गर्दाखेरि सत्वगुण चाहिँ लागेको सत्यको निष्ठा हो, भगवत पार्श्ववर्ती नै है, भगवानको नजिक भयो, सत्वगुणको नजिक हुँदै गयो भने अतएव प्रसिद्धमसतामपथि। त्यस कारण असत मार्गमा लागेकाहरूको सङ्गत छोडेर भक्तियोगेन तीव्रेण विरक्ता च भयत वशम नयत वशम, आफ्नो मनलाई आफ्नो बुद्धिलाई सही बाटोमा लगाउनुपर्छ। कसरी हुन्छ त? भक्तियोगेन, भक्तिले भगवान्सित जोडिएर भक्ति गरियो भनेर हामी फेरि यहीँनिर समस्या छ। हामीले भक्ति गरौँ, सेवा पूजा गर्ने, घन्टी बजाउने, बिहानभरि सेवा पूजा गर्ने, हामी पनि नित्य पूजा गर्छौँ। त्यो पूजाबाट के हुन्छ? भक्तिबाट योग हुनु पऱ्यो, भगवान्सित जोडिनु पऱ्यो, भक्तिबाट योग हुनु पऱ्यो, त्यो भक्ति सिद्ध हुनु पऱ्यो, भक्ति लाग्नु पऱ्यो। कस्तो भक्ति लाग्नु भनेको कस्तो भन्दा वाग्गदगदा द्रवते यस चित्तम रुदत्य भीषणम असति क्वचिच्च विलज्ज उद्गायते नृत्यते च मद्भक्ति युक्तो भुवनं पुनाति। एकदम आँखाबाट आँसु आउने गदगद भएर भगवानको त्यो कीर्तन गुण कीर्तन गर्दाखेरि यहाँ जगत बिर्सिन्छ। हो त्यो हो भक्तिबाट योग भयो, भगवानमा योग भयो, मन जोडियो भगवानमा, भक्तिबाट मन जोडियो भने उसले चाहिँ संसारको उसमा गलत बाटोमा कहिले पनि लाग्दैन। त्यस्ता गलत बाटोतिर लाग्न मनै लाग्दैन। भक्ति पनि तीव्र, त्यो पनि एकछिन लाग्यो फेरि छोडिदियो भने भएन। आज लाग्यो भोलि या हिजो गरेको थियौँ कि भने हिजो खाएर आजलाई हुँदैन भने त्यहाँदेखि हिजो गरेको कुरा झन् यस्तो भक्तिको साधनाको कुरा यसलाई कसरी बुझ्नुपर्छ भने जसरी हामीले पानी टङ्कीमा पानी माथि चढाउँछौँ मोटर लगाएर, अब त्यो माथिको त्यो टुटी चाहिँ खुला छ, सबै खुला छ, त्यहाँ बन्द त्यो भग छैन भने त्यो सबै टुटी खुला भने सर्लक्क त्यो टङ्की त्यो लाइन गयो भने सर्लक्कै फर्केर आउँछ। त्यस कारण त त्यसै गरी हाम्रो चेतनाको बुद्धिको वीरको यहाँ चाहिँ हाम्रो यहाँ त्यो मोटर त्यो चेतना सत्सङ्ग विरक्ति अनि भगवान्को भक्ति इत्यादिको लागि के छ भने त्यो मोटर लगाइरहनुपर्छ। त्यो बुद्धिको चेतना सङ्गत सत्सङ्ग इत्यादि निरन्तर आफ्नो एक्लै भयो भने त्यो चिन्तन गरिरहनुपर्छ, त्यो मोटर हो। त्यसरी हाम्रो बुद्धि विरक्तितिर लाग्छ, तीव्र भक्ति योग हुन्छ, त्यो भगवान्को भक्ति योग हुन्छ, त्यो भगवान्सित जोडिन्छ। त्यो भगवान् हाम्रो हृदयकाशमा हुनुहुन्छ, त्यो भगवान्को हृदयकाशको भगवान्को हृदयमा रहेको आफ्नो भगवान्लाई साक्षात्कार हुन्छ। अनि त्यस पछाडि जगततिर उसको मन लाग्दैन। विरक्त्या च नयत वशम। त्यसो संसारतिर जब भगवान्तिर मन जोडिन्छ, जब भगवान्तिर मन जोडियो भने संसारतिर विराग हुन्छ। यता राग भए उता विराग हुन्छ, उता विराग भए यता राग हुन्छ। दिन भए रात टाढा हुन्छ, रात हुँदैन, रात भए दिन हुँदैन। यो त प्रकृति विरुद्ध कुरा नै हो। जब जहाँ भक्ति भगवानमा भक्ति हुन्छ संसारमा भक्ति हुँदैन, संसारबाट विरक्ति हुन्छ, संसारबाट जब विरक्ति हुन्छ भगवान्तिर भक्ति हुन्छ। त्यस कारण यो विरक्ति हो, त्यस कारण त विरक्त्या च नयत वशम, यो मनलाई चाहिँ त्यसरी बस्न लान सकिन्छ। यमादिवीर योगपथै अवश्यन श्रद्धयान्वित अभ्यसित श्रद्धयान्वित यमादेवी योगपथै अभ्यसित श्रद्धयान्वित। अनि यसको लागि यम नियम आसन यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यिनीहरू अष्टाङ्ग समाधि, समाधि पनि दुईवटा छन्, सविकल्प समाधि र निर्विकल्प समाधि। यसरी चाहिँ साधना गर्दै जानु पर्यो। यम भनेको यम पञ्चविध प्रोक्त अहिंसा सत्य अस्तेय ब्रह्मचर्य परिग्रह। यसको परिभाषा मैले सायद पहिलेको भिडियोमा बताएको छु। अहिंसा मन वचन कर्मले कसैको हिंसा नगर्नु, सत्य सत्यमा लाग्नु, अस्तेय अर्काले नदिइकन कुनै पनि चिज नलिनु, ब्रह्मचर्य ब्रह्मचर्य पालन गर्नु, अपरिग्रह अर्काले दिएसम्म नदिएसम्म नलिनु, असत्यम अस्तेयम चोरेर नलिनु, नमाइकन नलिनु, ब्रह्मचर्य परिग्रह यिनी पाँचवटा यतै पञ्चयमा यिनी पाँचवटा चिजको एकदम विश्वाससित पालन गर्ने यिनी सिँढी हुन्। भगवानको मार्गमा जानको लागि खुड्किलो अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह यी पाँचवटा खुड्किला हुन् भन्ने बुझ्नु पर्यो। पाँचवटा सिँढी यिनी पार गर्नु पर्यो। अरू पाँचवटा सिँढी अर्को के पार गर्नु पर्यो भने नियमका शौच सन्तोष स्वाध्याय उपरति सन्तोष प्रणिधान ईश्वर प्रणिधान, यिनी पाँचवटा चाहिँ यिनी चाहिँ पाँचवटा नियम पनि पालन गर्नु। शौच मन पनि पवित्र हुनु पर्यो, शरीर पनि पवित्र हुनु पर्यो। शरीर त हामी नुहाइ धुवाइ गरेर पवित्र गरौँला, तर मन पवित्र हुनलाई अर्काको बेइमानीबाट कमाएको पैसा खाएछ भने हाम्रो मन कहिल्यै पनि पवित्र हुँदैन। यति कुरा बुझ्यो भने चाहिँ मन चाहिँ भगवान् त किन पाइएन भने हल्ला गरेर भगवान् पाइने कुरा होइन। चोखो चित्त नै हो, चित्त चोखो वसुदेव सङ्गीत शब्दित बस्ने हुनाले वसुदेव सार्थक। हाम्रो चित्त चोखो भए चोखो चित्तमा मात्रै भगवान् आएर त्यहाँ बस्ने हो, बस्नुहुन्छ। त्यो चित्त चोखो हुनलाई अर्काको मन अर्काको माथि कुनै प्रकारको नि हिंसा गर्न भएन, अर्काको मन दुखायो भने भगवान् त्यहाँ आएर बस्नुहुन्न है। त्यहाँ अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह अनि शौच पवित्र हुनु पर्यो। सन्तोष जे मिल्यो त्यसमा सन्तोष गर्यो, मेहनत गर्यो, कमाइ गर्यो, जेमा जो मिल गया उसीको मुकद्दर समझ लिया भन्छ हिन्दी एउटा गीत गाउँथे। त्यस कारण हेर्दाखेरि जे मिल्यो त्यो भाग्यले दैवा लब्धेन सन्तोष, दैवबाट जे जुरेको छ त्यसैमा सन्तोष गर्ने, आफूले कोसिस गरेको छ, धर्मपूर्वक यत्न गरेको छ, आफ्नो उदरपूर्तिको लागि जीविकाको लागि सामान्य कोसिस गर्न हुन्छ, तर अर्कालाई बिगार्नेतिर लाग्यो भने त्यो एकदम त्यो ईश्वरको प्राप्तिको त्यो सिँढी भत्कियो। यो बुझ्यो यसरी चाहिँ। अनि यिनी पाँचवटा सिँढी गर्दा 10वटा सिँढी भए। अनि त्यसपछिबाट अनि यम नियम आसन, त्यहाँदेखि आसन स्थिर आसन, वज्रासन, अब सुखासन इत्यादि आसनका चाहिँ विभिन्न किसिमका आसनहरू छन्, योगका आसनहरू छन्। तिनी आसनहरू पनि सिद्ध गर्नु पर्यो, त्यो आसनमा बस्न सक्ने स्थिरता साधना गर्यो। अनि प्राणायाम, प्राणायाम पूरक कुम्भक रेचक, सास खिच्ने अनि सासलाई त्यहीँ रोक्ने अनि सासलाई फाल्ने, यो क्रमैसित गर्ने पूरक कुम्भक रेचक। आजकल त पूरक र रेचक चाहिँ छ, कुम्भक चाहिँ गर्ने चल्ती आजकल हराएको छ। यो प्राणायाम उसले यहाँ रामदेव बाबाले चाहिँ सास तान्ने फेरि सास फाल्ने चाहिँ सिकाउनुहुन्छ, तर यो हाम्रो प्राण शास्त्रमा चाहिँ पूरक कुम्भक रेचक भनिएको छ। यसरी गर्दाखेरि नियमसित विधिसित गऱ्यो भने एकादश स्कन्धमा के भनेको छ भने श्रीमद्भागवत एकादश स्कन्धमा मासाक दरबाग जितानीलाई एक महिनाभित्र नै यो प्राणवायु जित्न सकिन्छ। अब केही बेर पहिला जति स्वाभाविक थियो त्योभन्दा बढ्न थाल्छ, समय बढाउन सकिन्छ। यो साधनाको कुरा, यो सुनेर हुने कुरा होइन, गरेर हुने कुरा हो। विद्या पनि पढेर हुने हो, सो कथा सुनेर हुन्छ, विद्या पढेर हुँदैन। पौडी खेल्ने कुरा पनि सुनेर हुने होइन, प्रयोगै गरेर हुने हो। त्यो चाहिँ शास्त्रले भनेको कुरा मन चित्त लगाएर एकाग्रता भएर साधना गऱ्यो भने पक्कै पनि मासाक दरबार जितानीलाई हुन्छ, त्यो हुन्छ। प्राणायाम भयो। अनि प्रत्याहार, अनि प्रत्याहार भनेको आफ्ना बाहिरतिर दगुरिरहेका इन्द्रियलाई भित्रतिर खिच्नु प्रत्याहार है। स्वधिष्ठान भएपछि वैकुण्ठ प्राण धारण। अनि नेक्स्ट विषय चाहिँ मनसा बुद्धि सारथी, बुद्धिलाई सारथी गरेर मनले चाहिँ ती बाहिरतिर दगुरेका इन्द्रियहरूलाई भित्र मनमा ल्याएर टाँस्नु जोड्नुपर्छ, त्यो प्रत्याहार भनिन्छ। जस्तै विषय प्रत्याहार चेन्द्रियाण विषयान मनसा हृदय आयो, त्यसको पनि आयो प्रत्याहार चेन्द्रियाण विषयान मनसा हृदय। मन चाहिँ सारथीले चाहिँ तानेर यतापट्टि मनबाट चाहिँ मनको लगाम, मन प्रग्रह, मनको लगामबाट बुद्धिको सारथीले चाहिँ त्यसलाई तानेर हाम्रो मन इन्द्रियहरू के छन् भने पाँचवटा ज्ञानका इन्द्रियहरू शब्दादि विषयमा लागेको छ, पाँचवटा विषयमा लागेका छन्, त्यसलाई यतापट्टि तान्नु पऱ्यो, भगवान्तिर तान्नु पऱ्यो। यी विषय जति छन् तिनी विषय होइन, तिनी विष हुन्। त्यो विष खायो भने म मर्छु भन्ने कुरा चेतना हुनु पऱ्यो। विषयमा यम हेर्दैपछि विष हो त्यो, किनकि तिनी विषयमा लागेपछि काम लाग्यो, विपरीत लिङ्गतिर आकर्षण भयो भने धर्म अधर्म सबै जोडे जे पाए त्यही गर्न थालिएछ। काम भनेको कामना तिर्सना जे पाए त्यही अर्कोमा गलत कमाले कमाउन थाल्यो भने अपराध गर्छ, भ्रष्टाचार गर्छ, बिग्रिहाल्छ, बर्बाद हुन्छ। पहिला त आनन्द मान्छ मान्छे, रक्सी खायो भनेर आनन्द मान्छ, रक्सी पछि पहिला मान्छेले रक्सी खान्छ, पछि रक्सीले मान्छेलाई खान्छ। पहिले नेताले बेसरी भ्रष्टाचार गर्यो, अहिले भ्रष्टाचारले उनलाई खायो। पहिले नेताले देश खाए, अहिले चाहिँ त्यो भ्रष्टाचारले तिनको पापले तिनलाई खायो। त्यस कारण त यो हाम्रो पनि संसार पनि यही गति हो। हामीले पनि यो विषयहरूको सेवन गर्दाखेरि भगवान्को पथमा लाग्नेले विशेष गरेर तेस्रो आश्रमका, हाम्रो आश्रम त तेस्रो आश्रमको मेरो आफ्नो उमेर भन्दाखेरि 51 वर्षदेखि 75 वर्षसम्मको उमेर चाहिँ त तेस्रो आश्रम हो। तेस्रो आश्रमकाले त बिल्कुल चाहिँ यो नियमलाई कडाइसित पालन गर्नुपर्छ। अरू आश्रमकाले पनि अर्काको चाहिँ मन चित्त त चोखो राख्नै पर्छ, किनकि देवताको कर्म पितृको कर्म गर्नलाई चोखो धनबाट मात्रै गरेको पूजा मात्रै देवताले र पितृले स्वीकार गर्छन्, नत्र त बिटुलो कमाइबाट देवताको चढाइदिने भने त त्यो भगवान्लाई दिशा पिसाब लगाएर चढाए जस्तो हुन्छ। यति सम्झेर भावना हुने हो भने राम राम देवताको पूजा गर्छु त अपराध हुन्छ। देवतालाई भगवान्लाई लगाएर हामीले दिशा पिसाब लगाएर चढाउँदा के कति हुन्छ, हामीलाई ल्याएर कसैले त्यस्तो चढाउने कति रिस उठ्ला। त्यही कारण यो गलत काम गरौँ भने त्यसमा देवता पितृलाई चढाउने काम त पूजालाई त चोखै कमाइ चाहिन्छ भने त्यसलाई चोखो राख्ने बानी बस्यो भने पनि त्यसो देवताको पूजा छोडेन भने क्रमशः त्यो गलत बाटोबाट हट्दै जान्छ है। त्यस कारण प्रत्याहार ध्यान यम नियम आसन प्राणायाम प्रत्याहार धारणा, अनि त्यहाँबाट त्यो ईश्वरको चाहिँ चिन्तनका धारणा स्वाधिष्ठान एक सय वैकुण्ठ प्राण धारणा, अनि त्यो धारणा भयो आफ्नो आफ्नो चित्तको कोणमा चाहिँ ल्याएर भगवान्को ध्यान गर्नु धारणा, अनि धारणा त्यहाँनिर ध्यान गर्नु, त्यसको रूप ध्यान गर्दा कसरी गर्ने ध्यानको वर्णन अब यसपछिको अध्याय 28औँ अध्यायमा आउँछ। सञ्चिन्तयेत् भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यं उत्तुङ्ग रक्तविलसन्नख चक्रवाल ज्योत्स्ना विराट महदृदय अन्धकारम। अब यो वास्तवमा अब अर्को भोलि पर्सि आइहाल्छ त्यसको प्रसङ्ग, त्यसो त्यसैलाई व्याख्या गरौँला। यो ध्यान योग अनुसार साँच्चै नै मन लगाएर यो कपिलजीले भनेको बाटोमा साँच्चै गर्ने हो भने गरेका मान्छेले भनेको छ नि योग साधना गरेकाले त वास्तवमा सिद्धि हुन्छ। अब गर्दै नगरिकन भएन भनेर त किन हुन्थ्यो र? अब सङ्गीत पनि सुन्ने, यतापट्टि भगवान्का कथा पनि सुन्ने गरेपछि दोहोरी पनि सुन्ने, भगवान्का कथा पनि सुन्ने गरेपछि भगवान्को कथाले किन तान्छ र? पानी त ओह्रालै बग्छ, यो उकालो बाटो हो, उकालो बाटो जाँदा सजिलै स्वतः त जाँदैन। पानी सरी मानवको प्रवृत्ति हो, बग्ने त्यसैले तल तर्फ तलतर्फ नै हो। नर प्रवृत्ति के अरे जल प्रवृत्ति मनुज प्रवृत्ति स्वभावतो निम्नमुखी सदैव तत्रैव रोधाय तदुच्चताय यन्त्र प्रयोग तनिवार्य। त्यो पानी तलतिर बगिरहन्छ, त्यसलाई त्यहीँ रोक्न पनि सानो सानो कुवा जस्तो बनाएर केही सानो केही उठाएर त्यसलाई रोक्न पऱ्यो। हामीले पानी रोक्न कुवा बनाएको हुन्छ नि ठाउँ ठाउँमा, कुवा पहाडको कुवा मूल फुटेको ठाउँमा कुवा, अथवा माथि चढाउनु पऱ्यो भने त त्यसलाई मोटर लगाउनु पऱ्यो। त्यस कारण त मान्छेको प्रवृत्ति चाहिँ स्वाभाविक रूपमा तलतिर बग्ने हुन्छ, पानी यस्तै बग्ने हुन्छ।
त्यसलाई त्यहीँ रोक्न पनि सत्वगुणको पालन गर्नु पर्यो। माथि लैजानलाई त झन् सत्व तत्र रोक्न रजोगुणबाट मात्रै पुगेन, सत्वमुखी हुनु पर्यो। अनि माथि लैजानको लागि त सत्सङ्ग चाहिँ भगवान्को भक्ति ज्ञानतिर नै निरन्तर साधना। तलतिर फर्क्यो भने त सट्टै मोटर त झरिहाल्छ। हामीले यत्रो दिन गरे पनि त्यत्रा कत्रा कत्रा ऋषिमुनिहरू पनि उत्तिखेर बिग्रेका पतन भएका हामीले कथा सुनिरहेका छौँ। यो एकछिन गरेर हुने कुरा चाहिँ होइन, यो निकै साधनाको कुरा हो। एकपटक भ्रष्ट भएपछि त भ्रष्ट भइहाल्यो। एउटा नारी एकपटक चरित्र बिग्रिसके मात्रै एकैपटक त बिग्रेको नि भनेर हुन्छ। एउटा पुरुष पनि व्यभिचारी भयो भने त्यसले चाहिँ कति गरी यो व्यभिचारी त हो नि भने चिनियो भने मान्छेले समाज त्यसले चाहिँ राम्रो मान्दै मान्दैन। त्यसले गर्दा त्यो एकपटक त हो नि भनेर यस्तो गर्न हुँदैन, गलत भयो। यो चाहिँ धारणा ध्यान समाधि यो यमादेवी योग पथै अभ्यसित श्रद्धान्वित, श्रद्धापूर्वक विश्वासपूर्वक। श्रद्धा कहिले हुन्छ? जब त्यसमा विश्वास हुन्छ अनि बल्ल श्रद्धा हुन्छ। हामीले श्रद्धा गरौँ श्रद्धा गरौँ त भन्यौँ, तर ईश्वरको जगत नियन्त्रित्व सर्वकर्तृकत्व हामीले स्वीकार गर्नु, यसको जगतको कर्ता उही नै हो, परमात्मा नै हो। मैले आफ्नो प्रारब्ध पूर्वजन्मका भोग भोग्न यहाँ आएको छु, म फेरि जाने हो, यो आफ्नो प्रारब्ध भोग गरेर फेरि त्यो परमात्मालाई प्राप्त गर्ने हो। यो नियम, यो विधाता उही उसको शरणमा नपरेदेखि मेरो कल्याण छैन भन्ने कुरा हाम्रो मन मस्तिष्कले नै स्वीकार गर्यो भने हामी अवश्य चाहिँ सही बाटोमा लाग्छौँ। अब एकछिन देखेर हो कि सबैले गरेछ नि मैले नै गर्नु पऱ्यो भनेर देखेर गऱ्यो भने नजानेर गरेका पाप त शान्त हुन्छन्, तर जानी जानी गरेका पाप त केहीहरू पनि काटिन्न। जानी जानी गरेका पाप पनि अब ठुला ठुला पाप छन् त्यहाँ अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभै, ठुला ठुला जानी जानी गरेका पाप त भोग्नै पर्छ। यसको बारेमा योभन्दा धेरै पहिले बनाएको दशनामा अपराध भन्ने भिडियोमा पद्मपुराणको श्लोकको त्यसको भिडियोमा मैले प्रस्तुत गरेको छु। त्यस कारण त त्यो चाहिँ यसबारेमा त्यो भिडियो हेर्न म अनुरोध गर्दछु। त्यस कारण यसरी चाहिँ यमादि योगतै धारण श्रद्धा त साधना गर्ने हो। मयि भावेन सर्वेन सद्मत कथा श्रवणेन च, मयि भावेन सर्वेन मत कथा श्रवणे च, मेरै ममा नै भावना गरेर मेरै कथा सुनेर हेर्नुपर्छ। अर्को आयो त्यो भगवान्को कसरी जान्छ, यहाँ श्लोक यहाँ पनि लेखेको छ, यहाँ अरू श्लोक। सर्वभूत समत्वेन निर्वेणा प्रसङ्गत ब्रह्मचरणेन मौनेन स्वधर्मेण बलियस। अरू के के गर्नुपर्छ? सर्वभूत समत्वेन, प्रत्येक प्राणीमा त्यही परमात्मा छ भनेर सकेसम्म समान व्यवहार गर्नु। फेरि समान व्यवहार गर्नु भन्दा नि यहाँ चतुर्स्कन्धको कपिलको यही प्रसङ्गमा आउँछ अलिकति, अनि पञ्चस्कन्ध पनि आउँछ उसको चाहिँ। समानता गर्नु भन्नाले सबै प्राण प्रसङ्ग समान गर्दाखेरि पनि विशेष अवस्था त विशिष्टलाई सबै जीवमा चाहिँ कमिलालाई बचाउने कि एउटा सज्जनलाई बचाउने भन्दा त कमिलालाई भन्दा पहिले त सज्जनलाई नै बचाउनु पर्यो। एउटा बाघलाई बचाउने कि एउटा सज्जन साधुलाई बचाउने भन्दा त बाघलाई मारेर भए कसैले मार्छ नि मार्दैन, तर सज्जनलाई त बचाउनु पर्यो। त्यस कारणले त हो यस्ता विशेष अवस्थाहरू पनि त्यहाँ बताएको छ। समत्व भन्दा त्यहाँनिर अपवाद लाग्छ, त्यसको बारेमा अर्को ठाउँमा त्यस प्रसङ्गमा मैले फेरि व्याख्या गरौँला। अन्यथा कुनै पनि प्राणीमा त्यो ईश्वरको वास छ भनी सम्झेर समान व्यवहार गर्नुपर्छ। विशेष अवस्थामा त फेरि किनभने ठुलोलाई बचाउनको लागि सानोको त्याग गर्नुपर्ने पनि हुन्छ। मान्छेलाई घाउ लाग्यो भने के भित्र चाहिँ कुनै त्यो भित्रको अङ्ग खराब भयो भने एउटा अङ्ग काटेर भए पनि त्यसलाई जोगाउनुपर्छ। क्यान्सर भयो भने क्यान्सर फालेर पनि बाँच्नुपर्छ। त्यो त हामीले शरीरले आफ्नै शरीर जोगाउनु पनि शरीरका कुनै अङ्ग काटेर अब क्यान्सर भयो कुनै अङ्ग पनि त्यो काटेर बाँच्छ भने मान्छे खुसीसित त्यो काटेर बाँच्न छ। त्यस कारण त सर्वत समत्वेन त्यसै गरी त्यहाँ पनि बुझ्नुपर्छ। साधुसँग सज्जनको रक्षा गर्नको लागि चाहिँ फेरि त्यहाँनिर अलिक पक्षपात गरे पनि समाजको कल्याण, किनकि तेजेत एकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम तेजत आत्मार्थे पृथ्वी तेजत। त्यस कारणले गर्दाखेरि सर्वत समत्व निर्वैरेण वैर कसैसित दुश्मनी, अर्काले कसैले दुश्मनी गर्यो भने पनि आफूले उसलाई दुश्मन ठान्नुहुन्न। त्यसको बुद्धि पुगेन अथवा मेरो प्रारब्धले गर्दा मैले पूर्वजन्ममा त्यसको केही बिगार थिएन हो कि मसित यसरी खनियो, वास्तवमा मैले त्यसो गर्न हुँदैन भनेर ज्ञान आयो भने एकपटक दुईपटक तिनपटक बारम्बार सह्यो भने त जसले अत्याचार गरेछ उसैलाई पछुतो हुन्छ। अप्रसङ्ग त अनि संसारका कुनै पनि व्यवहारमा टाँसिन हुँदैन। कसैको उपकार गर्यो त्यसपछि फेरि त्यससित टाँसेर मैले तेरो भलाइ गरेको थिएँ नि भनेर उसैसित गरेर चाहिँ टाँसिन थाल्यो, उसैसित गरेर आफ्नै गुण गाउन थाल्यो भने आफैले गरेको गुण पनि हराउँछ। अप्रसङ्ग त त्यसमा टाँसिन भलो गरे पनि कुभलो गरे त झन् प्रायश्चित्त गरिहाल्नु पऱ्यो। भलो गरे चाहिँ पनि नाम लिन जस लिन चाहिँ के मान पाऊँ भने चाहिँ उसैसित आसक्ति गरे फेरि अर्को बन्धन हुन्छ। उसले भने जस्तो सम्मान सधैँ त गर्दैन, नगरेपछि तैँले बैहुनी तैँले मैले यत्रो उपकार गरेको थिएँ भने अहङ्कार भयो, त्यसको उपकार पनि ध्वस्त भयो।
यो हामीले बुझ्ने, त्यो स्वयं आफै बुझ्ने कुरा हो। निर्वेणा प्रसङ्गत ब्रह्मचौडेन मौनेन स्वधर्मेण बलियसा, स्वधर्मेण आफ्नो बलियसा धर्मेण, आफ्नो धर्म बलियो तरिकाले पालन गर्नु। आफ्नो धर्म भनेको हाम्रो शास्त्रीय धर्म, अब भनौँ न नित्य पूजा, भगवत आराधना, सत्य भाषण, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अप्रयोग, यिनीहरू चाहिँ आफ्ना मुख्य धर्म हुन्, यिनी पालन गर्नुपर्छ। र मानवको धर्म साँच्चै वास्तवमा हाम्रो मानवको धर्म के हो? हामी मानव हो, मानवको धर्म मानवता हो। मानवता भनेको दया, माया, करुणा नै हो, नैतिकता नै हो। त्यो धर्मलाई कुनै हालतमा पनि कदापि छोड्नु हुँदैन। आज हुन त धर्मनिरपेक्ष भन्ने मूर्खहरूले अब रिलिजनको अर्थ उनीहरूले रिलिजनलाई धर्म भन्ने सम्झे। रिलिजन निरपेक्ष हुनैपर्छ, सही कुरा हो। रिलिजन सापेक्ष हुन हुँदैन, किनकि तिनले रिलिजनको नाममा क्रुसेड भनेर चाहिँ 1 करोडभन्दा बढी मान्छे इसाईले मारे, यहुदी इसाईहरूले मारे। त्यस्तै मुसलमानले मजहबको नाममा चाहिँ आफ्नो चाहिँ जिहाद भनेर 1 करोडभन्दा बढी मान्छे मारे। हाम्रो वैदिक धर्मले चाहिँ धर्मको नाममा कहिले पनि धर्मयुद्ध गरेको छैन। आफ्नो रक्षाको लागि चाहिँ गरेको कुरा अर्को, धर्मको नाममा अधर्म गरेर विपक्षलाई त्यसरी जाति र अर्को धर्मको नाममा होइन, अन्याय र अन्यायको विरुद्ध लड्नु धर्म हो, अधिकार हो, तर न्यायको पक्षमा अल्लाह चाहिँ जात भनेर कुल भनेर अर्काको चाहिँ अर्कै रिलिजनलाई पनि त्यो फरक देखेर चाहिँ पक्षपात गर्यो भने त्यो पाप लाग्छ। हामीले यो मुसलमान हो भनेर हामीले जानी जानी त्यसको विरुद्ध अपराध अत्याचार गऱ्यौँ, त्यो हामीलाई पाप लाग्छ, किनकि त्योभन्दा मुसलमानभन्दा पहिले त मानव हो नि। त्यस कारण त सर्वभूत समत्व होइन। इसाई हो भने पनि तिनीहरू चाहिँ बुद्धि पुग्ने, तिनको धर्मले गलत शिक्षा दियो अथवा चाहिँ तिनको धर्मको मर्म त वास्तवमा त्यो होइन, त्यहाँभित्रका केही विकृत चिन्तनहरूले गर्दा त्यो समस्या भएको हो। ती केही विकृत चिन्तनहरू हटाइदिनु, तिनी पनि मानवतावादी छन्। म त तिनी पनि राम्रो, मैले आफ्नो क्षमता अनुसार कुरान र बाइबल पनि र हदिसहरू पनि मैले कैयौँ हदिसहरू रामसगर भटनागरको हदिस त मैले चाहिँ दोहोऱ्याएर पनि पढेको छु। त्यहाँभित्र राम्रा कुरा, धेरै राम्रा कुरा छन्, तर केही खराब कुराले गर्दा बर्बाद भएको छन्। त्यो अर्काप्रति असहिष्णु व्यवहारका चाहिँ चिन्तनले गर्दा त्यो बर्बाद भएको। त्यस कारण त असहिष्णुता ल्यायौँ भने हाम्रो वेदको मन्त्र सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबै मानिस सुखी हुन्। यहाँ हिन्दू वा सन्तु सुखिनः, हिन्दूहरू सुखी हुन्, वैदिका सन्तु सुखिनः, वैदिका सन्तु निर्भया छैन। प्राणी मात्रको कल्याण भनेको छ। एतद्देश प्रसूतस्य सकाशात् अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवा। पृथ्वीभरिका यो मानवले मनुले भनेको शिक्षा चाहिँ ग्रहण गरून्। हेर्नुहोस् त, यो कुनै जातको कुनै धर्मको होइन, पृथ्वीका सम्पूर्ण धरतीभरिका मानवको लागि यो मानव धर्म हो। त्यही भएर मनु महाराजले टीका लाउनु त ध्यान गर्नुलाई धर्म भन्नु भएन, केलाई धर्म भन्नुभयो? धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यमा क्रोधो दशकम धर्म लक्षणम। यी दसवटा लक्षण जसमा चिन्ह छन् त्यो धर्मात्मा हो, धार्मिक हो। जसमा यिनी छैनन् त्यो अधार्मिक हो, त्यो पापी हो। यो त स्वीकार गर्नु पर्यो नि। यो चिन्हबाट चाहिँ हुने, चिन्हले हामीलाई के हो नि सावधान गर्ने साधन चाहिँ हो। अब टिका लगाएको छ, ठुलो तिलक लगाएको छ, माला लगाएको छ, त्यो लगाई लगाई होटलमा पस्ने बेला बोतल समात्ने बेला अलिक गाह्रो हुन्छ, तिनीहरूले पनि मेटेर पुछेर पस्छन् भन्ने सुन्छु मैले, कसै कसैले कुरा गर्छन्। त्यस कारण त्यसले केही न केही अवरोध चाहिँ गर्छ। त्यसको लागि भने पनि केही न केही काम गरोस् भनेर लगाउने कुरा अर्कै हो, तर त्यो धर्म छोड्न त हुँदैन। मान्छे मानवको धर्म भनेको मानवता र नैतिकता नै हो। त्यो मानवता र नैतिकताको शिक्षा पालन गर्न मानवको सबभन्दा धर्म हो। स्वधर्मेण बलियसा भनेको यही नै बलवान धर्म त्यही हो। अनि यो हाम्रो झन् पूजा पद्धतिवाला धर्म हो, जसलाई रिलिजन उनले भने त्यो पूजा पद्धति राष्ट्रियतासित सम्बन्ध छ। किनकि हामी एक हौँ भन्ने राष्ट्र भनेको जनता हो। कस्तो जनता? जो हामी एक हौँ भन्ने भावनाले सार्वभौमसत्ता सम्पन्न भूभागमा बसोबास गर्छ, त्यो जनता नै राष्ट्र हो। राजनीति शास्त्रको परिभाषा हो यो। राष्ट्र भनेको त्यो जनता हो जसमा हामी एक हौँ भन्ने भावनाले ओतप्रोत छ, त्यस्तो जनता नै राष्ट्र हो। अनि त्यो राष्ट्रको त्यो एकताको आधार के हो त? एकात्मता, हामी एक हौँ भन्ने भावनाको आधार के हो? त्यो देशको भाषा, त्यो देशको धर्म, त्यो देशको संस्कृति, त्यस्तो देशको कला, साहित्य, सङ्गीत इत्यादि नै त्यसका स्रोतहरू हुन्। त्यस कारणले गर्दाखेरि त्यो कुनै पनि राष्ट्र बहुजातीय बहुभाषिक हुँदैन। जुनसुकै भाषा भने आफ्नै देशको भाषा हो, त्यसमा भाषाको नाममा लडाइँ गर्न हुँदैन। बहुधार्मिक हुँदै हुँदैन। धर्म मानव धर्म हो। मानव धर्म, दानव धर्म, दैत्य धर्म। दानव र दैत्य र दानवको धर्म एउटै हो, अर्कालाई दुःख दिने धर्म हो, त्यो स्वभाव हो। सर्पको धर्म र मानिसको धर्म। आज एउटा भिडियोमा एउटा चाहिँ महिलाले प्रवचन गरेको कस्तो एउटा एक कविता सुनाएँ मैले, कविता एउटा महिलाले वाचन गर्नुभएको थियो। पशुले आफ्नो धर्म छोडेको छैन, पक्षीले आफ्नो धर्म छोडेको छैन, है। तर मान्छेले मान्छेलाई मारेर चाहिँ यसरी गरेको छ। कस्तो मानस, कस्तो राक्षस जन्म, कति मार्मिक कविता मैले सुने, साह्रै हृदय छोयो। वास्तवमा मान्छे जति बर्बाद भएको त कोही पनि छैन। धर्म छोड्नु हुँदैन, नैतिकता छोडेपछि संसार रहँदैन। यो वातावरण प्रदूषण भएर अब त 10 वर्षभित्र सारा संसारै ध्वस्त हुन्छ भन्ने कुरा आइसकेको छ। यो चाहिँ यो वातावरण प्रदूषण भएर, त्यस कारण यसबारेमा मैले यो दैनिक प्रवचनका श्रृङ्खला मैले भने भिडियोमा त हालेको छैन सायद। त्यस कारण त आफ्नो धर्म छोड्नु हुँदैन, कर्तव्य छोड्यो भने बर्बाद हुन्छ। यदृच्छोपपन्नेन सन्तुष्टो मितभुङ् मुनि। यदृच्छोपन जे मिलेको छ, पाँचवटा उसमा पनि मैले बताएको छैन, जे मिलेको छ त्यस सन्तुष्ट मितभुक थोरै खाने, धेरै खायो भने ध्यान योग लाग्दैन, अलस अटस पटस हुन्छ। मितभुक मुनि, मितभुक मितवाक पनि हुनुपर्छ, धेरै बरबरान पनि हुन्न। धेरै बोल्यो भने पनि शिक्षा दिने बेला प्रवचनको बेला बोल्यो, अन्त फाल्तु धेरै कुरा गर्यो भने के अरे सत्याय मितभाषिणाम भनेको छ नि, सत्य बोल्नको लागि थोरै बोल्नुपर्छ, धेरै बोलेपछि फसिन्छ, चुक हुन्छ। शान्त मैत्र करुणा आत्मा विविध शरण, पवित्र शरण, एकान्त शरण, एकान्तमा बस्नुपर्छ। भिडभाडमा गयो भने मान्छेका थरी थरीका मान्छे हुन्छन्, त्यसमा चाहिँ रङजङमा भुलिन्छ। विविध शरण क्षेम कल्याणको बाटो खोज, क्षेम शरण कल्याण गर्नेको साधन खोज, सबैलाई मित्र दिएको छ। आत्मामा आत्मतत्त्वमा विश्वास गरोस्, आत्मा भनेको परमात्माको अंश हो भनेर एकदम पवित्र भावना यो चाहिँ आयो कि आएन भनेर आफैले डिग्री पनि लगाउँदै रहनुपर्छ। ममा कति प्रगति भयो भनेर विचार पनि गर्नुपर्छ। सानो बन्दैछ देशमा नकुर्यात असतग्रहम, सानो बन्दैछ देशमा नकुर्यान्त सतग्रहम। यो अनुबन्ध छ, यो देह छ, देहको अनुबन्ध छ, देशसित सम्बन्ध भएका नाता गोता छ, यो मेरो र तेरो भन्ने चाहिँ भावना नगरोस्। आफ्नो असत सदा यो शरीरलाई नित्य छ सत्य छ भने पनि नमानोस् र नचाहिँदो कुराको आग्रह पनि नगरोस्। किन नचाहिने कुराको आग्रहबाट यो हुनपर्छ र हामीले तृष्णा गर्छ र त्यो बन्धन हुन्छ। त्रिविधम नरक सेदम द्वारम नाशनमात्मन काम क्रोधस्तथा लोभ तस्मात् यतत्रयं त्यजी, नरकका ढोका हुन नकुर्यात असदाग्रहम है। निवृत्त बुद्धिवस्थानो दूरीभूतान्य दर्शन उपलब्धात्मनम चक्षु सूर्यात्मा चक्षु चक्षु शिवात्मा आत्मा दृक् है। यसको कविता छ। यथा जलस्थ आभास स्थलस्थेन दृश्यते समस्त तथा सूर्य जलस्थेन दिविस्थित। आकाशको रवि जल प्रतिबिम्बबाट आकाशको रवि जस्तै हामी सूर्य आकाश, एउटा कविता पनि यिनीहरूको सार भन्छ। आकाशको रवि जल प्रतिबिम्बबाट आभास हुन्छ उसको पनि भित्तिबाट। आकाशको सूर्य पानीमा चाहिँ प्रतिबिम्ब पर्छ, त्यसको प्रतिबिम्ब हाम्रो घरको भित्तामा आएर पर्छ। हामीले पानीमा हेर्न गएन भने घरभित्र बाहिर गर्दा पनि त्यो भित्तामा त्यो तलाउको नजिक छ भने त्यो तलाउको भित्ताको चाहिँ त्यसको हल्का छाया त्यहाँ भित्तामा आएको हुन्छ। त्यो भित्तामा आएको सूर्यको प्रतिबिम्बको पनि प्रतिबिम्बबाट हामीले त्यो तलाउमा रहेको सूर्यको प्रतिबिम्ब देख्छौँ। अनि त्यो प्रतिबिम्बबाट हामीले के देख्छौँ भने हामी आकाशमा हेरेपछि त्यो सूर्य देख्छौँ। त्यो सूर्य त्यसै गरी हाम्रो मनमा अहङ्कार, हाम्रो मनमा जुन छ त्यो मनको वृत्ति छन्, चारवटा वृत्ति छन्। सात्विक अहङ्कारलाई वैकारिक अहङ्कार भन्छ, राजस अहङ्कार, तामस अहङ्कार। सात्विक अहङ्कार बुद्धि प्रधान हुन्छ। अनि मनको वृत्ति जुन छ, मनले चाहिँ त्यो राजस रजोगुण प्रधान मन हो है। त्यसमा चाहिँ त्यो अहङ्कारले त्यहाँ कल्पना गरेर त्यहाँ चाहिँ सत्वगुणतिर लाग्यो भने त्यो मान्छे सात्विक हुन्छ। अनि त्यो जसरी त्यो सूर्यको हामीले यहाँबाट त्यो सूर्य देखिन्छ, त्यसै गरी हाम्रो मनको चाहिँ मनमा रहेको छ अहङ्कार, त्यहाँभित्र पनि त्यो अहङ्कार भयो भने महत्त्व, महत्त्वबाट आत्मा, आत्माको शक्ति ज्योति आएको छ भनेको त्यहाँको आत्मालाई चिन्न पर्यो। त्यस पछाडि त्यो आत्मालाई चिनेपछि बाहिरको अरू यहाँ प्राणीहरूमा रहेको आत्मालाई चिन्न पर्यो, त्यस्तै आत्मा भन्नु पर्यो। अनि परमात्मा योभन्दा ब्रह्म हामीभन्दा बाहिर विराट ब्रह्माण्ड रहेको परमात्मा पनि हो भनेर यसरी चिन्न सक्यौँ भने जसरी सूर्यको चाहिँ भित्तामा रहेको आकाशबाट आएको प्रतिबिम्ब, प्रतिबिम्बको प्रतिबिम्ब, भित्तामा परेको प्रतिबिम्बबाट चाहिँ जस्तो त्यसरी सुन्छौँ। त्रिविध तीन प्रकारको भूतेन्द्रिय मनोमय जुन त्रिविध तीन प्रकारको छ, सात्विक राजस तामस अहङ्कार छ। त्यसैबाट पनि यो संसारबाट पनि परमात्मालाई चिन्न सकिन्छ। यसरी चिन्ने हो, यसरी चिन्न सक्यौँ। र वास्तवमा यो अहङ्कार पनि वास्तवमा त्यो मायामय छ, महतत्व पनि वास्तवमा भगवान्को शिष्रिक्षा हो, त्यसमा पनि मायाको अंश छ। त्योभन्दा परको परमात्मा त त्योभन्दा पनि पर छ। जब प्रलयमा त त्यो माया पनि भगवान्को पेटमा गएर बस्छन्, त्यस कारणले गर्दाखेरि त्यो परमात्मा मात्रै एउटा छ। यसरी चाहिँ हामीले चाहिँ क्रमशः हामीले त्यो परमात्मालाई चिन्न सक्यौँ भने हामी मुक्त हुन्छौँ, संसारमा टाँसिँदैनौँ। यो प्रवचन गर्न जति सजिलो छ, साधना गर्नको लागि सात्विक आहार हुनुपर्छ। मित मिथ्याधन सत्सत विविध क्षम सेवन, थोरै खानु पर्यो, पवित्र चिज खानु पर्यो, सात्विक चिज खानु पर्यो, हल्का सुपाच्य खानु पर्यो। अनि लसुन प्याज चटक पटक खायो भने यो जतिसुकै शास्त्र सुने पनि कामै छैन, त्यसले कुनै कामै गर्दै गर्दैन। जस्तै पढ्ने कोठामा गएर चाहिँ मजासित गीत झङ्कार बजाइदियो, अब उता गुरुले पढाइ पनि रहेछन्, सरले पढाइरहेका छन्, यतापट्टि सङ्गीत चाहिँ नजिकै बाहिर चाहिँ सङ्गीत एकदम आकर्षक उत्तेजक गीतहरू गाइदिएछ भने त्यसको मनले आवाजले त पहिला डिस्टर्ब बाधा गरिहाल्छ गर्छ, अनि त्यसले गीत तानेपछि मन जान्छ, पढाइ त स्वाहा हो। त्यस्तै हाम्रो धारणा ध्यान पनि सबै स्वाहा हुन्छ। त्यहाँ संसारका प्रसङ्गबाट जति सक्यो टाढा, यावदर्थम व्यवहार स्त्रीषु स्त्री निर्जितेषु च, स्त्रीबाट र स्त्रीबाट चाहिँ स्त्रीका बसमा परेका गृहस्थीबाट सकेसम्म टाढा हुनुपर्छ। अनि यसरी चाहिँ भगवानको बाटोमा लाग्न सकिन्छ। यो आकाश योग भित्रको चाहिँ यो यिनी श्लोकको अर्थ। अब उसको प्रतिवृत्तिबाट त्यो ईश बिम्ब उनको प्रतिबिम्बबाट, त्यो ईश बिम्ब उनको प्रतिबिम्बबाट, त्यो ईशको बिम्ब यहाँ प्रतिबिम्ब हाम्रो हृदयमा छ, त्यो प्रतिबिम्बबाट अनि त्यो बाहिरको जगतमा व्याप्त त्यो परमात्मा त्यो उसबाट चिनिन्छ, त्यो जानिन्छ। हृदगत अहङ्कृतिबाट मुक्त, त्यो हृदगत हृदयमा रहेको हृदयमा रहेको जो अहङ्कार छ त्यहाँभित्र सबै प्रतिबिम्बित छन्। किनकि वैकारिक अहङ्कार, राजस अहङ्कार, सात्विक अहङ्कार, राजस अहङ्कार, तामस अहङ्कार भनेर यो जगत बनेको छ। त्यस कारण त तीन प्रकारका उदाहरण दिइयो। यसैबाट चाहिँ त्योदेखि परको परमात्मा चाहिँ त्यो सूर्य जस्तै टाढा छ, त्यसै त्यो टाढा छ, तर यहीँभित्र पनि हाम्रोमा त्यही भित्र अहङ्कार यहीँ पनि व्याप्त छ। यहीँ अनिरुद्ध प्रद्युम्न सङ्कर्षण वासुदेवका यहाँ कुरा बताइसक्यो हिजोको चाहिँ या आज प्रस्तुत भएको भिडियोमा। त्यस कारण यसरी चाहिँ हामीले परमात्मालाई चिन्न सकिन्छ भन्ने कुरा। एवं त्रिविध अहङ्कार भूतेन्द्रिय मनोमयी स्वासेनात्मनात्यन सदा वासेन सत्यदृक् सत्यदृक्। यसै गरेर आफ्नो आवासमा यहाँ हृदय यो बाहिरको यिनी उदाहरणबाट यहाँ जुन उद्धृत गरियो, हाम्रो हृदयकोमा रहेको तीन प्रकारको अहङ्कारको जुन छ सात्विक, राजस, वैकारिक, तैजस र तामस अहङ्कार जुन छ त्यसबाट पनि यसरी चाहिँ बाहिरको जगतमा व्याप्त भएको त्यो ब्रह्माण्डको नायकलाई चिन्न सकिन्छ। हरिरेव जगत जगदेव हरि हरितो जगतो नहि भिन्न तनु इति यस्य मतिः परमार्थगति सनरो भवसागरमुत्तरति। त्यस कारण त यो धारणा भएपछि संसारको बन्धनमा पर्दै पर्दैन। यो नै मुक्तिको बाटो हो। यस सम्बन्धी अर्को भिडियोमा अरू थप कुरा अर्को भिडियोमा प्रस्तुत गरिनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।